इन्डियन प्रिमियर लिग IPL पनि अब पहिला जस्तो हुँदैन होला। 2025 को IPL चाहिँ धेरै चेन्जेस हुन्छ होला जस्तो लाग्छ। किन भन्दा इन्डियाको सिनियर टोलीको क्याप्टेन सूर्यकुमार यादवले गर्ने भइसकेपछि सूर्यकुमार यादवको अन्डरमा हार्दिक पाण्ड्या, ऋषभ पन्त र केएल राहुल सबै अन्डरमा खेल्ने भइसकेपछि हार्दिक पाण्ड्या भाइस क्याप्टेन थियो वर्ल्ड कप, T20 world कपको। र यो T20 world कपभन्दा अघिल्लो सिरिजहरूमा रोहित शर्मा र विराट कोहलीले खेल्न कम गरिसकेपछि हार्दिक पाण्ड्याले लगभग इन्डियन टिमलाई आफै लिड गरेर गुजरातलाई एउटा ट्रफी जितायो अनि मुम्बईमा आफै आयो। र मुम्बईमा रोहित पौडेल हुँदा, ए सरी, रोहित शर्मा हुँदाहुँदै हार्दिक पाण्ड्याले क्याप्टेनसिप गरेको थियो र T20 world cup र ODI world cup Rohit Sharma र विराट कोहली थोरै रेस्ट भएको बेला T20 को त अलमोस्ट पर्मानेन्ट क्याप्टेन भइसकेको थियो। तर गौतम गम्भीर जब इन्डियन टिममा कोच बनेर प्रवेश गर्छ, उसले आफूले असिस्टेन्ट कोच अर्को राखिदिन्छ, नायर, के नायर, करुण नायर कलकत्ताकै, अनि तिन चारवटा आफ्नै फिजियो सिजियो सबै आफ्नो बनाउँछ गौतम गम्भीरले। र अनि क्याप्टेन पनि सूर्यकुमार यादवलाई राख्छ र जो टिममा फर्ममा थियो ऋतुराज गायकवाड, सन्जु स्यामसन, अभिषेक शर्माहरू सबलाई चिल्ली पुतली चिल्ली झैँ पारेर टिमबाट निकालिदिन्छ। हिस्ट्रीमै अहिलेसम्म कुनै पनि प्लेयरको कोचको पोस्टर चाहिँ आउँथेन। श्रीलङ्कासँग अब ODI र T20 म्याचको सिरिज रहेको छ। इन्डिया टुर गर्दैछ श्रीलङ्कामा। श्रीलङ्काले पनि आँखा आँखा तिनवटा अविष्का फर्नान्डोलाई कमब्याक गरायो, अनि चन्दिमललाई कमब्याक गरायो, अनि कुशल परेरालाई कमब्याक गरायो, डी सिल्भालाई बाहिर राख्यो, क्याप्टेन चाहिँ असलङ्कालाई बनाइरहेको छ। श्रीलङ्काले पनि T20 को लागि चेन्जेस गरिरहेको छ र इन्डियनले पनि कोच भनेको गौतम गम्भीरको पोस्टर छ। म्याच हुँदा पहिला के हुन्थ्यो, अस्ट्रेलिया अथवा श्रीलङ्का इन्डियाको हुँदा विराट कोहली भर्सेस लसित मलिङ्गा देखाउँथ्यो, धोनी भर्सेस सङ्गाकारा देखाइरहेको हुन्थ्यो, सनका भर्सेस रोहित देखाइरहेको हुन्थ्यो भने अहिले गौतम गम्भीर भर्सेस सनत जयसूर्या देखाइरहेको छ। Let's see, Sri Lanka India series अब सुरु हुन 2-3 दिन मात्र बाँकी छ। खत्रै गौतम गम्भीरको मेन्टरमा, सूर्यकुमार यादवको क्याप्टेनसिपमा टिम इन्डियाबाट कति पुरानो खेलाडीहरू जसवालहरूको कस्तो पर्फर्मेन्स निस्किन्छ, शुभमन गिललाई विश्वास गरेको कति निकाल्छ र सूर्यकुमार यादवको क्याप्टेनसिप पनि हामीले छर्लक्क थाहा पाउँछौँ। गौतम गम्भीरको मेन्टरसिप पनि च्याम्पियन्स ट्रफीको लागि टिम इन्डियालाई कतिको दह्रो बनाएर लग्छ। Best wishes team India.